नपर्नु होला। हामी कुनै पनि भ्रष्टाचारीलाई बचाउन आएका होइनौँ। त्यो नेपाली कङ्ग्रेसको नेता किन नहोस्, त्यो जुन खाले नेता किन नहोस्, हामी भ्रष्टाचारीलाई बचाउँदैनौँ। हाम्रो एउटा मात्रै कुरा हो, त्यो कुरा भने प्राकृतिक न्यायको सिद्धान्त अनुसार ठुलालाई पनि एउटै न्याय लाग्नु पर्यो, सानालाई पनि एउटै न्याय लाग्नु पर्यो। भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालमा बसेको छ, उसले दुरुपयोग भएको विषय हेर्ने हो, भ्रष्टाचार भएको विषयहरू हेर्ने हो। तर भ्रष्टाचारहरू यहाँ भइरहेका छन्। बालुवाटारको जग्गाकाण्ड भ्रष्टाचार गर्ने माधव नेपाल, भ्रष्टाचार गर्ने विष्णु पौडेल, भ्रष्टाचार गर्ने लीलामणि पौडेल अनि कारवाही हुने विजय गच्छेदार। यो अन्यायपूर्ण विभेदपूर्ण भयो भन्ने हाम्रो कुरा हो। हामी यो देशमा भ्रष्टाचारको अन्त्य गर्न चाहन्छौँ, भ्रष्टाचार सखाप गर्न चाहन्छौँ, हामी सहयोग अख्तियारलाई गर्न चाहन्छौँ। तर आज अख्तियार टङ्गालमा नबसेर बालुवाटारमा बसेको छ। बालुवाटारमा बसेर केपी ओलीको निर्देशनमा एउटा भातृ सङ्गठनको, जसको भातृ सङ्गठनको काम गरेको छ। अध्यक्षको निर्देशन मान्ने, प्रधानमन्त्रीको निर्देशन मान्ने स्वतन्त्र आयोगको रूपमा काम गर्न सकिरहेको छैन। अख्तियार जुन काम गर्नुपर्ने हो त्यो टङ्गालमा बसेर स्वतन्त्र रूपले काम गर्नुपर्ने, त्यो काम गर्न सकेको छैन। भ्रष्टाचार भएको व्यक्तिहरू, गरेका व्यक्तिहरूलाई कारवाही गर्ने हो, तर भ्रष्टाचारको मतियारलाई कारवाही नगरिकन क्याबिनेटको निर्णय, मन्त्री परिषदको निर्णय तपाईँलाई थाहा नै भएको कुराहरू। मन्त्रीले कुनै प्रस्ताव लग्न खोज्छ भने, क्याबिनेटमा लग्न खोज्छ भने मन्त्रीले त्यो मुख्य सचिवका जान्छ, सचिवले रुजु गर्छ, चेक गर्छ, प्रधानमन्त्रीसँग सल्लाह गर्छ, मन्त्रीले पठाएको क्याबिनेट निर्णय गर्ने कि नगर्ने। मन्त्रीले ओके भनिसकेपछि, प्रधानमन्त्रीले ओके भनिसकेपछि त्यो क्याबिनेटमा जान्छ र क्याबिनेटको निर्णय हुन्छ। निर्णय मात्रै होइन, क्याबिनेटको निर्णय गर्दाखेरि प्रधानमन्त्री र मुख्य सचिव सल्लाह भएर क्याबिनेट भइसके, निर्णय भइसकेको कुरालाई पनि माइन्युटिङ नगरिकन, माइन्युटिङ भएन भने निर्णय हुँदैन। तर आज प्रधानमन्त्रीले निर्णय गर्ने अनि एउटा भौतिक योजना मन्त्रीले पार्न खोज्ने। हाम्रो चाहना के हो भने सम्पूर्ण कुरा विभेद नगरिकन, ठुलो र सानो नहेरिकन, शक्तिशाली नहेरिकन, पार्टीको पहुँच नहेरिकन कारवाही हुनु पर्यो। कारवाही पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई हुनु पर्यो। अहिलेको विष्णु पौडेल महासचिव, एमालेका शक्तिशाली महासचिव, जसले दलाली काम गरेर आफ्नो छोराको नाममा जग्गा लिएका छन्, उनलाई कारवाही गर्नु पर्यो। क्याबिनेटको हरेक निर्णयमा निर्णयको सहभागी हुने मुख्य सचिव, उनले माइन्युटिङ नगरिकन कुनै निर्णय पनि जवाबदेहिता नहुने त्यो मुख्य सचिवलाई कारवाही गर्नु पर्यो भनेको हो। हामी विजय गच्छेदारलाई बचाउन आएको होइन। हामीलाई थाहा छ विजय गच्छेदार उहाँले अख्तियारले उहाँलाई कारवाहीको सिफारिस गरेको होला, तर सर्वोच्च अदालतबाट उहाँले न्याय पाउनुहुन्छ भन्ने कुरा हो। ठुलो र सानालाई विभेद नगर्ने, सबै नागरिकहरूको समान अधिकार हुनु पर्यो। विभेद नगरिकन अख्तियारलाई भातृ सङ्गठन बनाउनु भएन। म यस मञ्चबाट भन्न चाहन्छु, अस्ति पनि भनेको थिएँ, टङ्गालको अख्तियार स्वतन्त्र रूपमा काम गरोस्, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। अब स्वतन्त्र नभएकन एउटा भातृ सङ्गठनको रूपमा कारवाही तपाईँ काम गरेर अगाडि बढाउनुहुन्छ भने प्रमुख आयुक्त र आयुक्तहरूलाई म यस मञ्चबाट भन्न चाहन्छु, भोलिका दिनमा तरुण साथीहरूलाई तपाईँहरूलाई कारवाही गर्नु नपरोस्, तपाईँ स्वतन्त्र ढङ्गले काम गर्नुहोस्, हामीलाई केही छैन। हिजोका प्रमुख आयुक्त र लोक प्रमुख आयुक्त दुईटा कारवाही भइसकेका छन्, लोकनाथ सिंह कार्की र अहिलेको बस्नेत पनि कारवाही भइसकेको। अब कारवाहीको पालो यो प्रमुख आयुक्त र आयुक्तहरूको। भोलि नेपाल तरुण दल र नेपाली कङ्ग्रेसका भातृ सङ्गठनहरू टङ्गालभित्र छिर्नु नपरोस् र टङ्गालभित्र छिरेर कारवाही गर्नु नपरोस्। हामी न्यायालयलाई विश्वास गर्छौँ, न्यायालयले पनि एउटा आदेश जारी गरोस्, स्वतन्त्र ढङ्गले छानबिन होस् भनेर न्यायालयले पनि एउटा आदेश अख्तियारमाथि जारी हुनुपर्छ। कसैले काखा र कसैले पाखा गर्न पाइँदैन। न्यायालयले पनि यो विचार दिन छ न्यायालयमा। म सर्वोच्च न्यायालयका न्यायाधीशहरूलाई भन्न चाहन्छु, तपाईँको न्यायाधीश पनि यो जग्गा प्रकरणमा कारवाहीको भागीदार हुनुहुन्छ भने उहाँलाई पनि, कुमार रेग्मीलाई पनि कारवाही गर्नु, कसैलाई छोड्नु भएन। बहुत।
वालालाई छोड्नु भएन, शक्तिशाली व्यक्तिलाई छोड्नु भएन, सबैलाई कारवाही गर्नु पर्यो। र आगामी दिन र भोलि पनि हाम्रो आन्दोलन जारी छ। महिला सङ्घको नेतृत्वमा भोलि 1 बजे माइतीघर मण्डलामा आन्दोलन छ। यो 27 गते नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको मिटिङद्वारा नेपाली कङ्ग्रेसले पनि आन्दोलनका कार्यक्रमहरू अगाडि ल्याउँछ। भोलिका दिनको आन्दोलन आजको दिनका भन्दा शान्तिपूर्ण ढङ्गले नहुन पनि सक्छ। सरकार सत्तिनु पर्यो, केपी ओली सत्तिनु पर्यो। हिजोका दिनमा हामीले यो देशमा प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, राजा राणा फाल्यौँ। कम्युनिस्ट सरकार हामी साँच्चीकै कम्युनिस्टको बाटोमा लागेका छौँ भने हामी पनि तयार भएर बसेका छौँ। लोकतन्त्रको रक्षाको लागि, प्रजातन्त्रको रक्षाको लागि र संविधानको रक्षाको लागि हामी लड्न मैदानमा उत्रिन तयार छौँ। तिमीले हतियार निकालेर लड्छौ भनेदेखि हामी पनि आवाजदेखि हामी पनि जनता ओर्लाएर मानव सागर ओर्लाएर हामी लड्न तयार छौँ। तपाईँहरूको माझमा आउन तयार छौँ, जनताको माझमा तयार छौँ। हामी जनताको अधिकारको लागि लड्ने हो, जनताको हक अधिकार चाहनको लागि लड्ने हो, हामी समृद्ध नेपालको लागि लड्ने हो, धनी नेपाल बनाउने इच्छा हो। नेपाली कङ्ग्रेसको इच्छा चाहना र नेपाली कङ्ग्रेसको साथीहरूको कार्यकर्ता नेताहरूको चाहना भने यो देशलाई धनी बनाउने हो। हामी धनीलाई धनी बनाउन चाहन्छौँ, गरिबलाई पनि धनी बनाउन चाहन्छौँ, समृद्ध नेपाल बनाउन चाहन्छौँ, समृद्ध नेपाल बनाउन चाहन्छौँ, धनी नेपाल बनाउन चाहन्छौँ, सबै जात जाति भाषाभाषीको नेपाल बनाउन चाहन्छौँ। कुनै पनि जात जाति भाषाभाषीलाई हामी काखा र पाखा गर्दैनौँ। हामी सबै जात जाति भाषालाई समान रूपले समान अधिकार दिन चाहन्छौँ। यहाँ धेरै अधिकार खोसिन लागेका छन्, धेरै विधेयकहरू आएका छन्। नागरिकले हिँड्न पाउने, लड्न पाउने, घर बनाउन पाउने, कुरा गर्न पाउने, लेख्न पाउने अधिकारहरू बन्देज गराउँदैछ। यो अधिकारहरूको लागि पनि हाम्रो आवाज बुलन्दै छ। हामी यो आवाजहरू तपाईँहरूको माझमा आगामी दिनमा यी आवाजहरू लिएर आउँछौँ, जनताको अधिकारका आवाजहरू लिएर तपाईँहरूको माझमा आउँछौँ भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। तपाईँहरू आइदिनु भयो त्यसको लागि मुरी मुरी धन्यवाद। पत्रकार साथीहरूलाई धन्यवाद, प्रहरी प्रशासनका साथीहरूलाई धन्यवाद, तरुण विद्यार्थी, विभिन्न भातृ सङ्गठनका नेता, कार्यकर्ता, पदाधिकारी, अध्यक्षज्यू, सम्पूर्ण आयोजक तर्फबाट धन्यवाद दिन चाहन्छु। र भोलि 1 बजे माइतीघर मण्डलामा फेरि हाम्रो कार्यक्रम छ। यस विरोध कार्यक्रममा नेपाल महिला सङ्घले गर्दैछ। यो कार्यक्रममा तपाईँहरू आइदिनुहुन्छ भन्ने विश्वासको साथ यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।